कोठामा लगेर खानु।
ए टन्न कोठामा लगा।
अहिले थप्न आम्ला न। जा मैले कोठामा खामा थप्न आम्ला। बुहारी मामा बोला त मामालाई।
यहाँ चाहिँ टिका लगाउने कार्यक्रम छ है। टिका लगाइरहेछन् साथीहरूले। यस्तै हो।
दादाले खाना खाइलाई बाबा के हो के 10 5 चोटि लाउँछन् के चेपुरो राखिदिनुपर्छ खुट्टामा, हात पुग्यो कि नै म चेपुरो राखिदिन्छु खुट्टामा।
हेलो साथीहरू नमस्कार, के छ खबर खबर? तपाईँहरूको ठिकै होला है खबर खबर? I hope म पनि एकदम ठिक छु। म चाहिँ ससुरालीमा आएको छु र ससुरालीमा चाहिँ आएको 2 दिन भइसक्यो। आज हाम्रो यहाँ खानपिन पूजा के के छ सबै हुँदैछ। म त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ यहाँ कोठाको माहौल हेरौँ। हाम्रो यहाँ हुनुहुन्छ भदैहरू है, सुत्नु भएको छ मजाले। अनि यता हाम्रो नानीहरू हुनुहुन्छ, सबैजना सुत्नु भएको छ। अनि लाज मान्नु हो। ल हाम्रो चाहिँ यता दाई हुनुहुन्छ, जेठान दाई। ल अब म जाँदैछु, यहाँ पूजा हुँदैछ बाहिर, देखाउँछु तपाईँहरूलाई। ल हेर्नु न त, यहाँ चाहिँ पूजा चलिरहेको छ घर होममालाई हो।
अब यो अब त्यो आगोमा यस्तो यस्तरी यस्तरी हाल्नु है। म एकछिन पाठ गर्छु,
अब तपाईँहरूलाई यहाँ चाहिँ देखाएँ। अब बाहिर जान्छु, बाहिर चाहिँ खानपिन बनाउँदैछन् साथीहरूले। यो चाहिँ आज बिहान बनाएको गेट हो। खासमा चाहिँ आज यो घर पैँचो भन्छन् नि होमलाई, त्यो हो है काम चाहिँ। म चाहिँ जान्छु अब खानपिन के के पाएको यसो हेरौँ न त। म त यार हराहराइ छु आज। यहाँ चाहिँ यस्तो बोइलर कटिङ चलिरहेको रहेछ हाम्रो दाजुको। ल ठिक छ। अब बोइलर पनि टन्नै काट्नुभयो। कति केजीको हो सबै बोइलर?
40 केजी रोस्ट।
40 केजी रोस्टरको लागि? ओहो हो र, यत्रो मासु यार जान्छ त। खसी पनि दुइटै हान्ने होइन, खसी पनि दुइटै काट्यो होइन।
खसी पनि दुईटा।
अब यो चाहिँ 40 केजी यो छ, यसलाई चाहिँ रोस्ट बनाएर खाने भन्ने कुरा भइसक्यो, खानुपर्छ। अब अर्को साइडमा जाउँ न त, के छ त्यतातिरको हालत है। ल यता पनि सबै रेडी भइसकेछ पाकेर। अब के हो यो अचार होला सायद, यहाँ अचार पनि रहेछ। अनि यता चाहिँ हाम्रो साथीहरू सब बस्नुभएको छ, बनाउने मान्छेहरू खाना बनाउनु भयो उहाँहरूले। अब चटनी बनाउँदै हुनुहुन्छ सायद है अचारहरू। अनि यो चाहिँ के को लागि हो? चटनीको लागि, सलादको लागि हो?
यो सलादको लागि हो।
ए ठिक छ ठिक छ। यसमा चाहिँ के के मिक्स गरिन्छ त अब?
यसमा गाजर, मुला, काँक्रा,
काँक्राहरू होइन? ए ठिकै छ ठिकै छ।
चुकुन्दर।
चुकुन्दर पनि हो? हो र? ए ल ल ठिक छ ठिक छ। रोटी पनि बनिसकेको रहेछ। सेलरोटी कहाँबाट आयो?
यो उहाँदेखि कोहलपुर मन्डीबाट।
नै त्यो भनेन रोटी भनेको। ए ल ल ठिक छ। खाना त पाकिसकेछ। अब यही हो हाम्रो चाहिँ है खाना, अब खाने ठाउँ हो। अब मान्छेहरूको सायद भिड पनि हुन्छ होला। अब केही समयपछि चाहिँ हामी खाना खाने तयारी पनि गर्छौँ होइन? हो। ए हाम्रो उहाँ चाहिँ वडा अध्यक्ष हुनुहुँदो रहेछ। ठिकै छ, केही छैन, राम्रो काम गर्नु होला होइन। यस्तै साथीहरू, पर जान्छु म चाहिँ अब मासु काट्ने ठाउँमा। उहाँ चाहिँ दाईहरूसँग चाहिँ चट्टै मिलाएर कुराकानी गर्नुपर्छ है त। कता कता छ निम्ता, कति मान्छे आउने हुन्?
निम्तो धेरै टाढासम्म छ।
ए के हुन्छ त भिडियो बनाएर? दुनियाँमा अहिले भिडियो चलिरहेको छ नि होइन दाइ?
अनि युट्युबर पनि थाहा छैन।
युट्युबर हो नि त म। यो चाहिँ के हो, पाङ्रा कलेजा?
केटाहरूले के थाहा र युट्युबर भने के हो के हो?
तर तपाईँले चाहिँ कटिङ चाहिँ राम्रो गर्नुहुने रहेछ दाइ।
अलिअलि
अहिले नै तपाईँ फास्ट छ, राम्रो छ कटिङ। ल ठिक छ।
ल जानु पर्यो नि त।
ल यता चाहिँ हाम्रो साडु दाइ चाहिँ मजाले है माझ्दै हुनुहुन्छ। ठिक छ ठिक छ, माझ्नु पनि पऱ्यो। यसमा के पाक्छ त अब फेरि?
एमा अब पुलाउ।
पुलाउ पाक्छ है? ए त्यसो भए ठिक छ ठिक छ। यता चाहिँ हाम्रो के छ त अब? यता चाहिँ हाम्रो आन्द्रा चाहिँ कटिङ हुँदैछ, हाम्रो दाजुले कटिङ गर्दै हुनुहुन्छ।
यसलाई साफ गर्नु पऱ्यो अनि पछि होइन पोलेर हान्ने हो कि के हो के हो थाहै छैन। ल सालीजी, हेलो सालीजी, के गर्दै हुनुहुन्छ भन्नु न?
हजुर हजुर, चटनी पिस्दैछु मैले त।
कस्तो चटनी हो यो?
यो टमाटर, टिमुर, खुर्सानी, लसुन अनि उसको आलु बोइल गरेर भयो।
ए हो र, हो र,
खुर्सानी ल्याऊ भनेको कस्तो होला के,
ल ल ठिक छ, चटनी चाहिँ मिठो बनाऊ है।
मस्त छ चटनी।
ल यता नि हाम्रो अनि नानी के गर्दैछिन् त खै?
मेहेन्दी धुँदैछु म।
मेहन्दी?
त्यही
मेहन्दी कसलाई लगायो?
मैले आफै लगाएको
आलु गोबी जस्तो कतिजना आउँछ कि तिम्रो खुर्सानी नल्याएर बोल्न जानु के।
ए ठिक छ ठिक छ, आफूले कहाँ लगायो त अनि? कहीँ त देखिन छैन।
होइन, आफै लगाएको।
मेरो प्रेसर हाई हुन लागिसकेको लो हुन्थ्यो तर हाई भइरहेछ अहिले, लो नै हुन्छ मेरो कहिले पनि।
हो र, यता हेर कान्छी फेरि रोटी खाँदैछिन्। हेलो भनिदेऊ, नमस्ते गरिदिन्छु नि हाम्रो कान्छी हो। गुड। अब म जानुपर्छ माथि, रोलेक्सको चाहिँ कपडा लिएर है आउँछु म।
म चाहिँ आज सिन्कीसँग गुन्द्रुक के गुन्द्रुकसँग भात खाँदैछु।
ए
लास्टै भोक लाग्यो गाइस, म चाहिँ भोक खटाउन सक्दिनँ, त्यही भएर
ल ठिक छ ठिक छ ठिक छ, तिमी खाना खाऊ, म चाहिँ के गर्छु भने अब रोलेक्सको कपडा ल्याउँछु, ल्याएर अनि यसलाई लगाइदिनुपर्छ है।
त्यहाँ पनि म लाउँछु।
ल जे होस् आज यता कुकुरको पनि मोज छ बिचरा, कुकुरले पनि खान्छन् आज है। यहाँ चाहिँ ठुलो जम्बो टिम छ है हाम्रो खाना बनाउने जम्बो टिम। यो चाहिँ मेरो ससुरालीको घर हो होइन, यही घर भर्खर नयाँ बनेर अनि त्यही भएर चाहिँ होम हाल्ने भन्ने कुराले चाहिँ आज हामी यहाँ छौँ। हिजो चाहिँ बिहे भयो है, आज चाहिँ होम हालेको छ। मैले बिहे भएको भिडियो पनि लगेको छु, तपाईँहरूलाई देखाउने छु है त। भोलि मैले नेक्स्ट भिडियो चाहिँ मैले जहाँ बिहे भएको थियो हाम्रो चाहिँ जेठानको, त्यहाँ मैले देखाउने छु तपाईँहरूलाई।
ओम तत्ते रक्षाबन्धनम पूजनम वासुदेवम।
यहाँ चाहिँ घर होमको लागि चाहिँ पूजा हुँदैछ है।
पूजा गर्नु।
उहाँ चाहिँ मेरो जेठान अनि जेठान दिदी हुनुहुन्छ।
ओम तत्ते रक्षाबन्धनम वासुदेवम वासुदेवम।
आज चाहिँ यस्तै छ यहाँ। यहाँ चाहिँ हाम्रो पानी आयो है, पानी आयो जारमा। यहाँ चाहिँ पानीको अलि अभाव छ, लाग्छ होला 15-20 जार है। हाम्रो दिदीहरू निकाल्दै हुनुहुन्छ यहाँ। यहाँ चाहिँ हाम्रो नानीहरूले चाहिँ भाँडा धुँदै हुनुहुन्छ, बुफे लाग्नेवाला छ है आज। यस्तो छ, भाँडा धुनु पऱ्यो, के गर्नु, यति नगरे हुँदैन, बिहेको टाइम अनि घरमा कामै काम यस्तै छ। हामीले चाहिँ अब यो चिकनमा चाहिँ मसला पनि हालिसक्यौँ। अब यसलाई चाहिँ मोलेर चट्टै फ्राई गर्नुपर्छ। फ्राई भन्दा पनि यसलाई चाहिँ रोस्ट गराउने हो नि दाइ। हाम्रो दाइ चाहिँ कुकम्यान हुनुहुन्छ यता, उता पनि हाम्रो सबै कुकम्यानै हो। अब खानुभयो, भोक लाग्यो होला खानाको कुराहरू। अब हामीले पनि यो बनाएर खान सकिन्छ होइन। ल हामीले चाहिँ यसमा मसलाहरू एड गरिसक्यौँ। अब यसलाई चाहिँ मिक्स गर्नुपर्छ पुरै है। के के गयो यसमा भने धेरै गयो, खुर्सानीहरू, धनियाँहरू, बेसार, अरू के के गयो, अन्डाहरू पनि जाँदैछ। अब अन्डा यसमा हाल्नै पर्छ नि दाइ, अन्डा हाल्यो भने दामी हुन्छ। म त जहिले पनि रोस्ट गरायो भने सिर्फ नुन मात्रै हाल्छु, मोलेर ट्याक्कै हालिदिन्छु, दामी जस्तो लाग्छ।
नुन त हाल्ने त अरू के हाल्ने?
यहाँ त सबै चिज हालिसक्यौँ हामीले।
होइन, यहाँ अरूलाई दिने त सबै चिज हाल्नुपर्छ, राम्रो हुन्छ।
ए आफूले खाने चाहिँ अर्कै गर्नुपर्छ है,
आफूले खाने त जस्तो भयो भने हुन्छ बा।
त्यो त हो। यो चाहिँ अब स्पेसल गराउनु पऱ्यो। अनि यो के का लागि हो त टमाटर?
हजुरलाई त कुकमेन भनेर बरु बोलायो भए अनि
कुकम्यान नै हो दाइ चाहिँ, कुकम्यान नै हो नि।
नै पार्टी भएपछि उहाँलाई सम्पर्क गरिदिनु होला।
होइन, यो भाइ हुन्थेन, यो भाइ हुन्थेन भने
उहाँलाई चाहिँ उहाँले धेरै राम्रो खाना पकाउनुहुन्छ, उहाँलाई कन्ट्याक्ट गरिदिनु होला।
हजुर हजुर, म कन्ट्याक्ट गरिदिन्छु नि कतै।
त्यही बिहे बर्थडे पार्टी केही भएपछि उहाँलाई चाहिँ सम्पर्कमा ल्याइदिनु होला।
ल ल हुन्छ हुन्छ, अब टेन्सन। तपाईँहरू पनि आइदिनु होला के है, तपाईँहरू पनि हेल्पमा पछाडिबाट आउनु पऱ्यो त।
हेल्परमा हुनुहुन्छ।
ए भाइ मात्रै खटेको देखेको छु, अरू त तापसको छ।
मलाई त बिहानभरि।
ए दाइ, यो मोल्ने मान्छे बोलाएर पठाउनु न यार।
यो दाइ पनि पाइप समाइराख्नु पऱ्यो होला।
यो मोलेर।
बरु यसलाई।
साथीहरू यहाँ चाहिँ अब के भइरहेछ भने यहाँ चाहिँ हाम्रो रस्ता चाहिँ बन्दैछ, एकछिन हेरौँ न त भन्ने। यहाँ चाहिँ यहाँ लाग्नुपर्छ, दिदी लाग्नुभएको छ, दाइ लाग्नु भएको छ। यहाँ चाहिँ टक्कै अहिले पाक्यो भने खानुपर्छ। धेरै छ बनाउनु पर्ने, 40 किलो हो है
जम्मा।
जम्मा 40 किलो हो। यस्तो गर्नु हो। अब चाहिँ म कहाँ जान्छु त, बेहुला बेहुलीलाई चाहिँ टिका लाउँदैछन् है, हेरौँ न त्यताको माहौल कस्तो छ।
भान्जाको नाममा त धेरै छन्, काममा एउटै छन्।
500 पुग्दै पुग्दैन हेर्नु न यहाँ। कहिले 350 त म के गर्नु भने।
अब चाहिँ म कहाँ जाँदैछु त, हाम्रो जहाँ हाम्रो भान्सा लागेको छ खाना खाने ठाउँमा जान्छु होइन। टेन्टहरू लागिरहेको छ, त्यो त्यहाँ कस्तो छ माहौल है। हेर न, हेर, हाम्रो साली पनि यहाँ आइपुगेछन्। ल यस्तो छ यार, यस्तै छ। यहाँ चाहिँ बुफे लागिरहेको छ है, जाउँ न त बुफे हेरौँ।
कसलाई?
यहाँ चाहिँ के छ त, बुफे लागिरहेछ। ल के के आइटम छ यहाँ, सलादहरू रहेछ, यतातिर मासु दाल भातहरू होला। हाम्रो चाहिँ यता के भन्छ कुकम्यानहरू हुनुहुन्छ यता,
हजुर म राजमा अलि हो।
राजमाली हो ए। अरू तपाईँहरू, तपाईँ भातवाली, तपाईँ चाहिँ यहाँ पुलाउवाली, तपाईँ के वाली हो?
पुलाउ हो नि। खसीवाली।
हो र खसीवाली र ओहो चटनीवाली हो ए।
म त चटनीवाली हो, पापड पढाउनु हो म त। हजुर।
ठिक छ ठिक छ, आफ्नो काम गर्नै पऱ्यो होइन।
अलि म हेल्परमा पनि गर्छु कि फेरि।
ल ल हुन्छ हुन्छ। अनि केटाकेटीहरू चाहिँ टन्नै बसिरहेको छन् यहाँ, खाना खाइरहेका छन्। कहिले केटाकेटीको भ्याइयो बारी, अब अरूको हुन्छ है खाने। यस्तै छ यहाँको माहौल चाहिँ। ल त साथीहरू आजलाई यति नै। मैले चाहिँ बिहे गरेको भिडियो चाहिँ पहिला अपलोड गरेँ, तपाईँहरूले हेर्नुभएको छैन भने पनि एकचोटि गएर हेर्नु होला होइन। बाँकी चाहिँ यो भिडियो चाहिँ जो घर होम गरेको र सँगै खाना खाएको बिहेको र घर होमको खाना चाहिँ हामीले सँगै खायौँ सबैलाई होइन, त्यसरी चाहिँ निम्ता गरिएको थियो। र तपाईँहरूले हेर्नुभएको छैन भने बिहेको भिडियो एकचोटि हेरिदिनु होला गएर। यो भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। बाँकी नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर मसँग जोडिनु होला। फेरि भेट्नेछौँ नयाँ भिडियोमा। Thank you सबैजना, आफ्नो ख्याल राख्नुहोला। बाई।